पछिल्ला दिनहरूमा मानवीय गतिविधि प्रकृतिका लागि हानिकारक बन्ने क्रम बढ्दो छ। मानवीय अतिक्रमण, पहिरो, सिल्टेसन, प्लास्टिकजन्य फोहोर तथा ढल मिसावट लगायतका कारण अन्य क्षेत्र जस्तै देशभरका ताल तलैयाहरू सङ्कटमा परिरहेका छन्। त्यसमा पनि तालै तालले भरिपूर्ण मानिने पोखरामा समस्या तीव्र गतिमा जटिल बनिरहेको सरकारवालाहरूले औँल्याएका छन्। हाम्रो साझा भविष्यको रक्षार्थ सिमसार भन्ने नाराका साथ फेब्रुअरी 2 अर्थात् आइतबार विश्व सिमसार दिवस मनाइरहँदा तालहरूको अवस्थाबारे चर्चा गरिएको हो। औपचारिक कार्यक्रम गरेर दिवस मनाए पनि सिमसार क्षेत्र संरक्षणमा भने देखिने गरी कुनै काम हुन सकेको छैन। पोखराका तालहरूको अवस्था: फेवाताल, बेगनास ताल, रूपाताल, गुदेताल, खास्टेताल, न्युरेनी ताल, दिपाङ ताल, कमलपोखरी र मैदी ताल। यी तालहरू विश्व सिमसार दिवसको अवसरमा 2072 सालमा पोखराका रामसार क्षेत्रमा सूचीकृत गरिएको थियो। पोखराका 9 तालले 26,106 हेक्टर क्षेत्रफल ओगटेका छन्। तर ती ताल र सिमसार क्षेत्रमा भइरहेको अतिक्रमणले प्रकृतिलाई प्रभाव पारेको छ।
अन्तर्राष्ट्रियकरण गरे अनुसारको चाहिँ संरक्षणका प्रयासहरू सरकारी स्तरबाट भएको पाइँदैन। पहिला हामीले देखेका चाहिँ तालहरू, तालको मुहान क्षेत्रमा रहेका घोलहरू, दुईटा तालहरू नै थिए, ती तालहरू सुकिसके। ताल चाहिँ विशेष मुहान क्षेत्रबाट पुरिने क्रम एकदमै तीव्र छ भने यो सहरी यो बजार क्षेत्रबाट प्रदूषणको चपेटामा परिरहेको छ।
पोखरा उपत्यकामा पानीको चराहरूलाई यो जति पनि यो सिमसारहरू क्षति, सिमसारहरू खण्डीकृत भएर हुँदै गइरहेको छ। यसले धेरै ठुलो असर पारेको चाहिँ छ र यो सँगसँगै यसमा यो तालहरूमा मिसिने खोलाहरू पनि एकदम प्रदूषित भएका छन्। यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ।
हुन त पोखराका तालहरू सिमसार क्षेत्रमा सूचीकृत भएपछि संरक्षणका लागि स्थानीयहरूले समिति नै बनाएर संरक्षणको प्रयास थालिएको छ। तर सिमसार क्षेत्रमा निजी जग्गा समेत परेकाले सिमसार क्षेत्र मास्दै पूर्वाधार खडा गर्ने प्रतिस्पर्धा छ। सिमसार क्षेत्रको जग्गा खरिद बिक्री र पुर्ने काम भइरहेको छ। तालसँगै जोडेर रेस्टुरेन्ट र रिसोर्ट बनाउने काम पनि रोकिएका छैनन्। 100 वर्षमा फेवा र रूपातालको 50% क्षेत्रफल र गहिराई घटेको सरकारी अध्ययनले देखाएको छ। तालमा आश्रित व्यक्तिहरू समेत यसबाट प्रभावित भएका छन्। सिमसारको विश्वस्तरमै संरक्षण गर्न सन् 1971मा जलपक्षीको वासस्थान सम्बन्धी सिमसार रामसार महासन्धि भएको थियो। यो महासन्धिमा 169 देशहरू सामेल भएका छन्। नेपाल भने औपचारिक रूपमा सन् 1971मा उक्त महासन्धिको सदस्य भएको हो, तर महासन्धि अनुरूप सिमसारको संरक्षण भने हुन सकेको छैन।
अब आउने दिनहरूमा, अब आउने पुस्ताहरूको लागि यो जलचर को लागि यो महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यतातिर यो संरक्षण गर्नको लागि सरकार प्रमुखहरू संरक्षणको लागि त्यसमा चाहिँ पहल गरिदियो भने यो भविष्य छ, होइन भने यो सिम क्षेत्र मासियो भने हाम्रो माछा मासिन्छ, माछा मासियो भने हामी आश्रित जलहरी समुदाय पनि विस्थापित हुने सम्भावना छ।
अहिले जुन अवस्थामा हामीले फेवाताल देखेर यी जम्मै चाहिँ सम्पदाहरू देख्दाखेरि त अब पहल भएको शून्य, एकदम पहल भएको कति गति लिएको अवस्थै देखिएको छैन। पक्कै पनि अब यसमा स्थानीय सरकार, सबै प्रदेश सरकार, केन्द्रीय सरकारहरू यसमा चाहिँ लाग्नुपर्नेछ। उहाँहरूले यसलाई विशेष ध्यान दिनुपर्नेछ।
राष्ट्रिय सिमसार नीति 2069मा पानी जमेको वा बगेको स्थायी वा अस्थायी, प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्रलाई सिमसार भनी परिभाषित गरेको छ। नेपालमा 10वटा सिमसार क्षेत्र छन्। ओसिलो, दलदले, पानी जमिरहने सिमसार पानीको स्रोत भएको क्षेत्र हो। पर्यावरणीय दृष्टिकोणले सिमसारको ठूलो महत्व छ। सिमसार क्षेत्रहरूका जीवहरू, वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला पनि भनिन्छ। तर मानवीय गतिविधिले थपिएको चुनौतीलाई सामना गर्न नसक्दा सिमसार क्षेत्रमा सङ्कट बढ्दो छ। सरकारले बेलैमा उचित समाधानका काम थाल्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।